Welcome to my mini mini vlog guys. So guys, आज चाहिँ म भ्लग स्टार्ट चाहिँ कसरी गर्दैछु भने गाइज, म चाहिँ आज सरस्वती पूजाको तयारीमा पूजा गर्न म पढेको पहिला सानोको स्कुलमा जाँदैछु गाइज। सो हामी अब पूजा गर्न हिँडेको, हाम्रो टोलीहरू पनि यहाँ हुनुहुन्छ गाइज, क्यामेराम्यान।
यहाँ बहिनी, म यहाँ छु गाइज। म पनि सरस्वती पूजा मान्न जाने भनेर आएको। अनि त्यहाँदेखि हाम्रो बहिनी एकजना ऊ त्यो अगाडि हुनुहुन्छ।
फाइनली गाइज, हामी चाहिँ स्कुलभित्र छिरिहाल्यौँ। अनि उहाँ चाहिँ सरलाई नमस्कार गर्दैछौँ हामी चाहिँ। अनि सो अब चाहिँ यहाँ सरस्वती माताको रेडी गर्नु भइसकेको रहेछ। सो गाइज, हाम्रो विद्यार्थीहरू चाहिँ टन्न भन्नाले यतिजना हुनुहुँदो रहेछ। टक्क लाएर अब टिका लाउनलाई, पूजा गर्नलाई रेडी भइरहेको छ सबैजना गाइज, देख्न सक्नुहुनेछ। अनि उता साइडमा अनि गाउँका ठुला व्यक्तिहरू पनि हुनुहुन्छ। हाम्रो दाइ चाहिँ पुरा क्यामेरा घुमाउँदै हुनुहुन्छ टक्क लाएर गाइज। सो देख्न सक्नुहुनेछ क्यामेराम्यान। अब टक्क रेडी भइसक्यो सबै। अब खासै रेडी त भएको छैन, अब ठ्याक्क पूजा गर्ने मिलाउँदै हुनुहुन्छ मिसहरूले चाहिँ। सो हामी चाहिँ यसो भिडियो क्लिक गर्दैछु गाइज, हेर्न सक्नुहुनेछ तपाईँहरूले। अनि सरहरूले चाहिँ उता विद्यार्थीहरूलाई लाइनमा राखेर टक्क मिलाउँदै हुनुहुन्छ गाइज। सो हेर्नुहोस्, यसरी चाहिँ हाम्रो चाहिँ टक्क लाएर साना ठुला टक्क मिलाएर राखेपछि चाहिँ रेडी पूजा हुनलाई भनेर चाहिँ सुरु गरिन्छ भन्ने चाहिँ हाम्रो धारणा गाइज। सो सबैजना विद्यार्थीहरूलाई रेडी गरेर मिसले चाहिँ अब भाषण गर्न सुरु गर्।
गते पर्ने गरेको वसन्त पञ्चमीको अवसरमा उपस्थित हुनुभएको यस विद्यालयको व्यवस्थापन समिति, शिक्षक परिवार, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्णमा मेरो यस विद्यालयको शिक्षक लगायत सम्पूर्ण शिक्षकहरूको तर्फबाट नमस्कार।
नमस्कार।
बुद्धि, विवेक, ज्ञान र संस्कारको प्रतीक सरस्वती माताको रूपमा हामी सबैलाई सही मार्गमा राख्नको लागि उच्च आशीर्वाद प्रदान गरून् भन्ने सबैलाई सरस्वती पूजाको हार्दिक मङ्गलमय शुभकामना।
शुभकामना।
अब हामी ढिला नगरी सरस्वती पूजा अगाडि बढाउन गइरहेको छु। मन्त्र भनिदिनु हुनको लागि म देवेन्द्र दोर्जे लामालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस आधारभूत विद्यालय मधुबनीको प्राङ्गणमा आज मिति 2081 साल माघ महिनाको 81 गतिमा सरस्वती पूजाको भव्य रूपमा सञ्चालन भएको कार्यक्रममा म यस मञ्चमा बोल्नको लागि उहाँहरूले मलाई एउटा अवसर दिनुभएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। ताली।
सरस्वती माता की।
वीणा पुस्तक धारिणी।
वीणा पुस्तक धारिणी।
हंस वाहन संयुक्त।
संयुक्त।
विद्यादानं करोतु मे।
विद्यादानं करोतु।
प्रथमं भरती नाम।
प्रथमं भरती नाम।
द्वितीयं च सरस्वती।
द्वितीयं च सरस्वती।
तृतीयं च परदेवी।
तृतीयं च परदेवी।
चतुर्थं हंसवाहिनी।
चतुर्थं हंसवाहिनी।
पञ्चमं तु जगन्माता। षष्ठं च वागीश्वरी तथा। षष्ठं च वागीश्वरी तथा। सप्तमं च कौमारी। अष्टमं वरदेवी।
अष्टमं वरदेवी।
नवमं बुद्धिदात्री च। दशमं ब्रह्मचारिणी। एकादश चन्द्रघण्टा। एकादश चन्द्रघण्टा। द्वादशी भुवनेश्वरी। श्री सरस्वती माता की श्री सरस्वती माता की श्री सरस्वती माता की
जय हो। जय।
रक्षा गरून्, विद्या प्राप्त गरून्। शिक्षा प्रेमी, शिक्षक, शिक्षिका, बुद्धिजीवी, यस विद्यालयका व्यवस्थापन समितिहरू सबैलाई सरस्वती माताले रक्षा गरून् भन्दै सरस्वती माता की
जय!
श्री सरस्वती माता की श्री सरस्वती माता की धन्यवाद सर, खुसी लाग्यो आज यस कार्यक्रममा बोल्न पाउँदा।
जय! जय!
फाइनली गाइज, अब चाहिँ हामी सर म्यामहरू मिलेर चाहिँ पुरा पूजा गर्दै हुनुहुन्छ। सुरुमा अब टक्क लाएर हाम्रो चाहिँ स्कुलको हेड सरले चाहिँ पूजा गर्दै हुनुहुन्छ गाइज। सो तपाईँहरूले देख्न सक्नुहुनेछ। सुरुमा चाहिँ अब सरहरू मिलेर पूजा गरिसकेपछि अब विद्यार्थीहरूको पालो आउँछ भन्ने चाहिँ म धारणा राख्न चाहन्छु गाइज। सो देख्न सक्नुहुनेछ, हाम्रो सर चाहिँ पूजा गर्न अति नै ढिलो गर्दै हुनुहुन्छ। धेरै माग्नु भएको होला नि त विद्या, होइन गाइज, सरस्वती मातालाई। सो गाइज, हाम्रो प्रिन्सिपल सर चाहिँ उहाँ नै हुनुहुन्छ। हाम्रो यो स्कुलको श्री कपिल एक कपिलाको होइन नि त, यो त हाम्रो स्कुल, गाउँको स्कुल, श्री कुन स्कुल, श्री आधारभूत विद्यालय रहेको छ यहाँको प्रिन्सिपल सर। अब चाहिँ हाम्रो म्यामहरू, नयाँ म्यामहरू हुनुहुन्छ, टक्क लाएर ढोग्दै मजाले ढोग्नु भएको छ। हाम्रो म्यामले खत्रै माग्नु भयो जस्तो छ। अब हाम्रो मिसको पाला लाएर टक्क पूजा गर्दै हुनुहुन्छ मिसले। मिसले त अब राम्रो राम्रो विद्या माग्नु भएको कि राम्रो राम्रो केटा माग्नु भयो, त्यो चाहिँ मलाई थाहा भएन गाइस। सो पूजा गर्नुभएको छ। म्यामले सुन्यो भने त मार्छ नि त फेरि गाइस। सो हाँस्दै आउनुभयो। अब हाम्रो सर, हाम्रो यो चाहिँ कुन सर, भाइस प्रिन्सिपल, भाइस कि हाइस, उहाँ चाहिँ हाम्रो भाइ रहेको छ। भाइ चाहिँ निजी स्रोतमा केही समयको लागि टिचर नभएको कारण यहाँ विद्यालयमा पढाउनु हुनुहुन्छ, अनि त्यही भएर उहाँ पनि पूजा गर्दै हुनुहुन्छ टक्क लाएर। सरहरू पूजा गरेर टिक्का लाउन सुरु गर्नुभयो गाइज हाम्रो सरहरूले। लु अब प्रिन्सिपलबाट चाहिँ टिक्का लाएर सरलाई सुरुवात गर्दै हुनुहुन्छ गाइज। सो तपाईँहरूले देख्न सक्नुहुनेछ। आमामा, सरस्वती माताको पैसा हेरौँ गाइज, पैसा गाइज, आएको त पैसामै पुग्छ। सो हाम्रो म्याम मिसहरू पनि म्यामहरू पनि टिका लाएर अब रेडी। अब हामीलाई टिका लाउनु पर्छ नि त विद्यार्थीहरूलाई। उहाँ चाहिँ अगाडि लाएर टक्क रेडी, त्यहाँ खाजा, खाजा भन्नाले के भन्छ यो प्रसाद लिएर रेडी हुनु भइसकेको छ हाम्रो एउटा म्याम चाहिँ टक्क लाएर। उहाँ म्यामले चाहिँ टिका लाउनु भएन थियो।
खतम दाइ सम्धि। लु सम्धि चोरङलाई आज नि। हालेर के गजब नुन याप्जी।
अब चाहिँ ठुलाबडाहरूको टिका लाउँदै हुनुहुन्छ, हाम्रो अभिभावकहरूले चाहिँ टिका लाउँदै हुनुहुन्छ। आहा, हाम्रो चाहिँ यो चाहिँ सोल्टा है, सोल्टा हाम्रो दाइको अब भाउजूको भाइ सोल्टा पनि आउनु भएको रहेछ। आमामा, केराबारीदेखि आउनु भएको रहेछ। सोल्टा पनि पुरा टक्क लाएर टिका लाउँदै हुनुहुन्छ। माग्नु चाहिँ सम्धीले आज के माग्यो कुन्नि। ल प्रसाद पनि टक्क लाएर लिनुभयो सम्धीले। अब गाइस सो विद्यार्थीहरूको पालो आयो गाइस, हेर्नुहोस् है अब हाम्रो विद्यार्थीहरू। ल गाइस, हामी पहिला सानो यहाँ पढ्ने बेलामा यिनीहरू आमाको बुबु नै छोडेको थिएन गाइस। सो अहिले यति ठुलो ठुलो भइसक्यो, आमामामा चिन्नै नसक्ने भएछ हौ हाम्रो विद्यार्थीहरू त नि, भाइ बहिनीहरू त यति ठुलो भएको हौ। हाम्रो दाइ फेरि क्यामेरा गर्न आउनु छैन, मान्छेको अनुहार राम्रोसँग देखाउन छैन, क्यामेरा घुमाइहाल्यो फेरि मान्छेहरूलाई देखाउन। टक्क लाएर चस्मा, कालो चस्मा ढल्काउँदै, कोट कालो कोट ढल्काउँदै ल अब सम्धीहरूसँग जिस्किँदै हुनुहुन्छ गाइस। सो हेर्नु होला, टक्क लाएर फनाना घुमाउँदैछ क्यामेरा। ल गाइस, ल गाइस, ल यो बहिनीलाई त क्यामेरा देखाइहालेको, लजाएर भुतुक्कै भइहाल्यो। ल हाम्रो ल गाइस, हेलो हेलो गर त भनेको नानीहरू खाँदै रहेछ, उफ गरिहाल्यो, हेलो हेलो त गरिहाले। फेरि कोही लजाएर भुतुक्कै छन् नानीहरू। ए साह्रो के साह्रो लजाएको आम्बो नि, म त यति साह्रो लजाएको मान्छे भर्खर देख्दैछु। उफ हाम्रो दाईहरू पनि हुनुहुन्छ, अनि उफ बहिनीहरू पनि चिटिक्कै परेर गाइस। ल विद्यार्थीहरू पनि यता अझै सकेको छैन लाइन टिका लाएर, अरूले खाइसक्यो, यहाँ अझै लाइन छ बाँकी। ए भगवान्, कतिखेर सकिन्छ भन्ने चाहिँ मलाई लागिरहेछ, तर सकिन्छ छिट्टै, मान्छे धेरै नभए पनि धेरै टाइम लगिँदो रहेछ भन्ने चाहिँ आशा। बिचरा साना साना भाइ बहिनीहरू अझै हेर्दै हुनुहुन्छ, हाई पनि गर्दै हुनुहुन्छ। सो उहाँहरूलाई चाहिँ कति अब कति ढिलो भएको भनेर टेन्सन लागिरह्यो होला। ल गाइस, टक्क लाएर अब हाम्रो पालो आयो, दाइ अगाडि जानुभयो, हाम्रो साथी पनि अनि बोनू पनि, बुनहरू पनि पछाडि। ल मेरो पालो आयो गाइस, लु म नि पछाडि रहेछु गाइस। सो अब क्यामेरा चाहिँ दाइले गर्दै हुनुहुन्छ। सो क्यामेराम्यान चाहिँ अब के गर्नु त, हामी पूजा गर्न गएपछि त हाम्रो क्यामेरा त अरूलाई दिनु पर्यो। ल अब दाइले के माग्नुभयो, भाउजू पो माग्यो कि भन्ने चाहिँ आशा, तर होइन होला। तर भाउजू दाइ, भाउजू कहाँ हो कहाँ हो, दाइ यता सिङ्गल पारामा रिल्याक्स गरेर हिँड्दै हुनुहुन्छ। गाह्रो छ फेरि आशीर्वाद त फेरि हाम्रो सरले खत्रै दिनुभयो होला भन्ने चाहिँ मलाई लागेको छ गाइज। पुरा हाँस्दै दिनुभएको छ आशीर्वाद सरले चाहिँ। आमामामा खत्रै दियो कि क्या हो आशीर्वाद। मेरो पालो पछि आउँछ गाइज। अब यतिसम्ममा चाहिँ मेरो नि आशीर्वाद त दरै जाउँला सरले यस्तै पारामा चाहिँ भन्ने चाहिँ आशा गरेर आएको म चाहिँ। अब आशीर्वाद खै कस्तो, आमामामा दाइ फेरि एकदम धेरै संस्कारी हुनुहुन्छ, संस्कारी। आमामा सबलाई नमस्कार गर्नुहुन्छ। ल गाइज, साथीहरू पनि टिका राख्दै हुनुहुन्छ। म चाहिँ मसँगै पढ्ने, यही स्कुलमा सँगै पढेर उहाँ चाहिँ 6बाटै छोड्नु भएको, म चाहिँ 6 पढेर मरिन, सिन्धुली मरिन कपिलाकोट स्कुलमा गएको थियो। सो म चाहिँ अहिले पूर्व विद्यालयमा आएर पूजा गरिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ। म पढेको पहिला विद्यालय यति धेरै राम्रो त थिएन। म पहिला पढ्ने बेलामा सानो सानो विद्यालय थियो, त्यो भित्र अहिले पनि सानो त सानो नै हो, तर यति राम्रो चाहिँ थिएन। पुरानो भेरहरू त्यो बाँसकोहरूले लगाएको थियो हाम्रो स्कुलमा, त्यस्तोमा पढेको थियो। त्यति पढेर हामी गएको, 5सम्म पढेर 6मा चाहिँ हामी अर्कै ठाउँमा गएको थियो। सो अहिले चाहिँ म अब पढाइ छोडिसक्यो। अब छोडिसकेपछि त पूजा गर्न त जानु पर्यो। जे भए पनि आफ्नो विद्या त हराएको छैन, सकिएको छैन होइन। आफ्नो नजिकको विद्यालय हो नि त गाउँको, त्यही भएर म चाहिँ पूजा गर्नलाई रेडी हुन लागेको छ। हाम्रो बहिनी चाहिँ पूजा गर्दै हुनुहुन्छ। अब सरहरूको आशीर्वाद पनि थाप्दै हुनुहुन्छ। ल के के माग्यो कुन्नि गाइज। ल मेरो पालो टक्क लाएर पूजा गर्न लागेको छ मेरो। फेरि यता सरले आशीर्वाद दिँदै हुनुहुन्छ बहिनीलाई फेरि गाइज। सो देख्न सक्नुहुनेछ। म त फेरि खत्रै माग्छु भनेर प्लान गरेर गएको, आमामामामा के के चाहिँ माग्नुपर्छ भनेर गएको पूजा गर्न। त्यहाँ पूजा गर्दा गर्दै यसरी अगरबत्ती घुमाउँदा घुमाउँदै सबै बिर्सिसक्यो। फेरि माग्न त मागेँ, त्यत्तिकै टाउको निहुरेर बस्या जस्तो लाग्छ हौ मलाई त, केही पनि थाहा छैन हौ। पूजा त गर्न गएको तर मनभित्र त केही आएन हौ पूजा गर्ने बेला। अगाडि त म त यति माग्छु कि यति माग्छु भनेर गएको थियो, त्यहाँ पुगेर त एउटा अब भएको त अनि। ल जे भए पनि मैले पूजा चाहिँ गरेँ गाइज। सो अब मेरो पालो आशीर्वाद थाप्ने, तर मलाई सरले आशीर्वाद कस्तो दिनुहुन्छ भन्ने कुरा त मलाई थाहा थिएन। तर जब म टिका लाउनलाई रेडी हुन लागेको थियो गाइज, सो मैले अझै काम सकेको छैन नि त, म बिस्तारै पूजा गर्छु, लास्टै ढिलो पूजा गर्छु नि त म। छोरी मान्छे हो, त्यो यति धेरै हतार पनि गर्नु हुँदैन नि त। दाइले क्यामेरा घुमाइहाल्नु पऱ्यो फेरि, दाइ क्यामेराम्यान भइसक्यो नि त मेरो, दाइ अगाडि टिका लाउनु भएको, मेरो लागि चाहिँ खत्रै क्यामेराम्यान चाहिन्छ भनेर मैले पहिल्यै पछि बस्या हो नि त गाइज। ल गाइज, म चाहिँ आशीर्वाद थाप्न जाँदैछु ल टिक्क लाएर। तर मलाई आशीर्वादमा सरले के पनि भन्नु भएन, पुरा लोकसेवाको तयारी गर्नु भनेर, राम्रो गर्नु, जसरी भए पनि नाम निकाल्नु भनेर भन्नुभएको थियो, के पनि भन्नु भएन। अरूलाई चाहिँ, बहिनीहरूलाई चाहिँ अब चाँडै बिहे खान पाओस् भनेर आशीर्वाद दिएको सुनेको थियो मेरो कानले। सो मैले चाहिँ अब छोरी मान्छे भएपछि अलिकति संस्कारी त हुनु पऱ्यो। म चाहिँ प्रसाद थाप्दै यता घुमिहालेँ गाइज। सो सबैलाई अब नमस्कार त गर्नु पऱ्यो, हाम्रो गाउँको सर, अङ्कल, ठुलबुवाहरू, दाईहरू, सम्धीहरू, आमामामा, साथीहरू, यता सबजना अहिले त टिका राखेर सबै उता भागिसक्यो नि त हाम्रो मिसहरू।
हेर्नु त ल। हेलो हेलो गर्नु त सबैजना लाइनमा बसेर तिमीहरू चारजना।
हामीले पूजा गरेर सकिसक्यौँ।
लु।
ल, फाइनली गाइज, हामीले सरस्वती माताको पूजा पनि गरेर सकिसकेको छ। अब चाहिँ हामी भोजनतिर लाग्नेछौँ। सो गाइज, अब माग्ने चिज पनि सबै मागिसक्यो, सबै सकिसक्यो। अब खाने चिज मात्रै बाँकी हो गाइज। सो टोटली हाम्रो सर म्यामहरू पनि भोजनको लागि तयारी हुनु भइसकेको छ। गाइज, क्यामेराम्यान।
सम्धी।
बोयफ्रेन्ड पनि माग्यो।
ज्यो, ज्यो।
त्यो पनि सोध्नु पर्ने थियो कि?
ज्यो, ज्यो। तिलम मुलम। आब्रेन। आब्रेन, लासो है, लासो, गानु लासो है। लासो सर, लासो। आस्याङ लासो। लासो, आस्याङ लासो। ल, हाम्रो म्यामलाई पनि लासो। लासो है, लासो, लासो। खै, यी तिमीहरूको अनुहार देख्यो नि क्या हो, गाइज?
हेलो, ल, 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 ल।
फाइनली गाइज, आजको भिडियोको क्यामेराम्यान चाहिँ उहाँ हुनुहुन्छ। आज सरस्वती पूजामा तपाईँलाई स्वागत छ।
धन्यवाद छ।
तपाईँ यो स्कुलमा कति कति वर्ष पछाडि इन्ट्री हुँदैछ?
म त खै कति कति छदेखि यहाँबाट गएको, अहिले 13 भनेपछि 14 ए कति हो कति हो, 7-8 वर्ष।
कति वर्षमा?
आउनु त जहिले आउने, तर स्कुलमै छिरे यहाँ सरस्वती पूजा मनाउनु चाहिँ यहाँ फर्स्ट टाइम।
गाइज फाइनली गाइज, हाम्रो म सानोमा पढ्ने स्कुलमा गाइज म चाहिँ आज यहाँ सरस्वती पूजाको क्रममा आउँदै।
सरस्वती पूजा मनाउन आएको।
फाइनली गाइज, म चाहिँ धेरै समयपछि आफू पढेको, आफू सानैदेखि जन्मिने होइन, अलिक ठुलो भएदेखि भनौँ न, ठुलो भएदेखि आफ्नै गाउँको स्कुलमा पढेको स्कुलमा चाहिँ आज सरस्वती पूजाको क्रममा हामी यहाँ आएको छौँ। साथीहरू अब हामी पढ्ने बेलामा त साथीहरू टन्नै थियो, अब साथीहरू सब बिहे गरेर दुईजना बाँकी रहेछ सँगै पढ्ने साथीमा। के गर्नु गाइज, अब अर्को पालि त हामी दुईजना पनि हुँदैन होला भन्ने आशा गर्दछु।
धन्यवाद धन्यवाद।
धन्यवाद
देखिनु मिसहरू गर्नु म्यामहरूको, तर मिस भित्र म्याम भित्र जम्मा
म्याडम म्याम भन्ने पनि हुन्छ, जे भन्दा नि हुन्छ।
मिस भने नि हुन्छ होइन, जे भने
त्यो सबै बिग्रिया रहेछ त।
कमेडी डन्डे त
गाइज।
ए हाम्रो जेरी यस्तो छ त, जेरी त राम्रो बनाएको छैन।
हाम्रो गङ्गा मिस होइन,
हाम्रो नानीहरूले पोलेको कोही कोही मिसहरूले
रमिला म्याम खतरा बनाउनु भएको त,
सब बिग्रिया रहेछ।
हामीले चाहिँ स्पेसली मिस म्यामहरूलाई बनाउनु भएको जेरी है गाइज, गाउँको स्पेसली
हेर्नु होला नेचुरल होइन, ओरिजिनल।
एकदम धेरै ओरिजिनल गाइज, ओरिजिनल
यहाँ पनि कसले बनाउनु भयो यो? कुन चाहिँले पकाएको थियो? खै खै त्यस्तो गर्ने हो कि बानी छैन। हेर यहाँ यहाँ हेर, हो लासो नगरिकन खाइदिइरहेको रहेछ। ए सुन्दरी, हेलो गाइज, हेलो
गाइज। अब खाना सुरु गरेको ल मैले गाइज, स्पेसली ल डनको इन्ट्री भएपछि सबैभन्दा पहिला मैले खाने हो।
केटा। फाइनली हामी चाहिँ भोज खाएको अवस्था छ।
मिठो छ नि? कस्तो छ? मिठो छ?
एकदम बाबा बाबा।
ल गाइज, क्यामेराम्यानको पनि अब खाजा भोजन सुरु भइसक्यो गाइज। ल गाइज, अब यही हो हाम्रो भ्लग गाइज, अब यस्तै यस्तै हो गाइज।
त्यही भएर
आउँदै हुनुहुन्छ सुन्तली माया लामाज्यूलाई यहाँ अगाडि आएर आफ्नो मुक्तक प्रस्तुत गरिदिनको लागि हार्दिक अनुरोध गर्दै जोरदार तालीले उहाँको लागि स्वागत गरौँ। अगाडि आइदिनु होला।
धन्यवाद उद्घोषक म्यामलाई। मरिको लागि आयो बिचमा नबोला पक्का, मरिको लागि आयो बिचमा नबोला पक्का, भनेको मानेन भने लाताले हानिदिन्छु भक्का। साथी तिम्रो त बिहे भएको जस्तो लागेको थिएन, साथी तिम्रो त बिहे
सुन सुन नाम मेरो कुरा कानैमा दिउँला।
त्यो तिम्रा आशा रिसाउनु हुन्न तिमी एक फेर हाँसा, दिने जिन्दगीमा दिल खोली बासा, स्याउले मेलो तिमी मयुरै छमछम, गाउँले केटोसँग आउ सँगै बसौँ। धन्यवाद।
अनि
धन्यवाद म्यामलाई। शिरमा गुरु सिन्धुलीको काखैमा छ तराई, छातीभरि चुरे पहाड मुस्कुराउँछ हिमटोली, कलकलाउँदो कमला मरन छाल हाँस्न कोसी, प्रकृतिको सुन्दर भूमि मेरो प्यारो सिन्धुली, सिन्धुली सिन्धुली हाम्रो प्यारो सिन्धुली। चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन, नमस्ते नमस्कार, लासो फ्याफुला। म अस्मिता लामा। आज मिति 2081 साल 10 महिना 21 गते सरस्वती पूजा अर्थात् विद्याकी देवी सरस्वती माताको पूजा गर्ने अवसरको दिन पारेर आज कुराहरू राख्न पाउँदा म अत्यन्तै खुसी छु। यो अवसर दिनुभएकोमा हाम्रा सर म्यामहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतका के वीराना यादहरू सम्झिँदा एउटा काल्पनिक कथा जस्तै लाग्छ। एकदमै अत्यन्तै रम्दै रमाउँदै खेल्दै हुर्किँदै गरेका यस विद्यालयमा 7 वर्ष, करिब 7 वर्ष पछाडि यहाँ उपस्थित भएर केही मन्तव्य राखेर गीत गाउने अवसर दिनुभएकोमा फेरि पनि विशेष धन्यवाद व्यक्त गर्दै यहाँ सम्पूर्णलाई छोटो गीत गाउन चाहन्छु है। फेरि पनि गीत त राम्रो हुँदैन, तैपनि। फुल भन्छ फुलिरहु, जुन भन्छ चम्किरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु। बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। जुन भन्छ चम्किरहु, सृष्टि भन्छ चलिरहु, मन त भन्छ सबैसँग माया मोह राखिरहु। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई। Thank you. जसले ध्यानपूर्वक सुनिदिनु भयो, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू जहाँ जस्तो अवस्थामा रहे पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्ने आजको मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। Thank you.
धेरै धेरै धन्यवाद अस्मिता लामा बहिनीलाई, यहाँ आएर आफ्नो कला प्रस्तुत गरेर हामीलाई एकदमै मनोरञ्जन दिनुभएकोमा।